नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। आज मैले नेपालका एकदमै होनहार, सबैको मनमस्तिष्कमा एउटा राजगद्दी ओगटेर बस्न सफल हास्य कलाकार सीताराम कटेलजी र उहाँको परिवारबारे केही कुरा, मेरो नितान्तै व्यक्तिगत विचार है फेरि लिएर तपाईँहरूमाझ प्रस्तुत हुँदैछु। र नेपाली समाजले सीताराम कटेलजी र उहाँको परिवारबाट अथवा धुर्मुस सुन्तलीबाट सिक्नुपर्ने कुरा के हो? अहिले उहाँहरू सहानुभूतिको पात्र हुनुहुन्छ देशमा, राष्ट्रमा। कतिले विपक्षमा पनि वकालत गर्दैछन्, तर आम मानिसले उहाँहरूको पक्षमै वकालत गर्दैछन्। किन भन्दा उहाँहरू कलाकारितामा एउटा त्यो उत्कृष्ट उचाइमा पुग्नुभएको, त्यहाँभन्दा माथि उचाइ थिएन। सगरमाथाको चुचुरो चुम्नु भएको उहाँहरूले कलाकारितामा। त्यस्ता व्यक्तित्वहरू कलाकारितालाई थपक्कै बिसाइदिएर होइन सामाजिक कार्यतिर लाग्नुभयो। भुइँचालो पश्चात उहाँहरूले भुइँचालोबाट पीडित आम कति परिवारहरूका निम्ति एउटा कोलोनी, गाउँ बस्ती स्थापित गरिदिनु भयो। यो उदाहरणीय अनुकरणीय काम उहाँहरूले गर्नुभयो। सबैले प्रशंसा पनि गरे। संसार जगतले उहाँहरूको कामलाई आम नेपाली, देश विदेशमा भएका नेपालीहरूको मनमस्तिष्कमा पुर्याइदिए। अब विदेशमा भएका नेपालीहरूले हो यिनीहरू त साँच्चै देश विकासका निम्ति एकदमै अद्वितीय पात्र रहेछन्, हामीले यिनीहरूलाई सहयोग गऱ्यौँ भने अरू अरू कर्म पनि गर्न सक्छन् होला भनेर सायद प्रेरणा दिनुभयो कि उहाँहरू क्रिकेट रङ्गशाला बनाउनको निम्ति आतुर हुनुभयो। अब उहाँहरूले कसो गर्नुभयो, के गर्नुभयो, उहाँहरूको त्यो नितान्त व्यक्तिगत कुरा हो, उहाँहरू विषयमा म केही पनि जान्दिनँ। तर नेपाल यस्तो राष्ट्र हो, यस्तो देश हो जहाँ कैयौँ परिवार, कैयौँ परिवार एक छाक खाएर अर्को छाक के खाउँ भन्ने अवस्थामा छ। जाडोमा न्यानो कपडा लगाउन नपाएका बालबालिकाहरू कति छन्, कति छन्। सामाजिक काम गर्नका निम्ति जस्तो कि कैयौँ परिवारमा अहिले सुस्त मनस्थितिका बालबालिकाको जन्म भएको छ। बाबा आमा चिन्तित छन्, यिनीहरूले भविष्यमा के गरी खालान्, हामी त मर्छौँ, आफ्ना दाजुभाइ दिदीबहिनीले कसरी स्याहारेर बस्न सक्छन् अहिलेको जमानामा। यिनीहरूलाई पनि एउटा ठुलो सहयोग चाहिएको अवस्था छ। आम नेपाली देशमा रोजगार नपाएर विदेशिनु परेको अवस्था छ। आवश्यकता धेरै छ क्या, आवश्यकता देशको नागरिकहरूको धेरै छ। तर उहाँहरूले जुन सपना देख्नुभयो एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनका निम्ति भनेर क्रिकेट रङ्गशाला, भर्खरै सन्दीप लामिछाने जस्ता कैयौँ नवयुवकहरू चाहिँ क्रिकेटमा चाहिँ उहाँहरू छाउनुभयो, अन्तर्राष्ट्रिय स्तरमा छाउनुभयो। छाउने बित्तिकै होइन नेपालमा चाहिएको रहेछ भनेर उहाँहरूले, हो चाहिएको पनि हो। तर यो जाडोको महिना हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यो जाडोको महिनामा क्या मलाई घडी लाउन मन छ, मेरो रहर घडी लाउने हो, तर मेरो आङमा ज्याकेट छैन। मैले छुट्याउनु पर्छ कि पर्दैन? त्यो सामर्थ्य मैले राख्नुपर्छ कि पर्दैन? मेरो रहर पुरा गर्ने कि मेरो आवश्यकता पुरा गर्ने क्या? मेरो नितान्त व्यक्तिगत कुरा है। मैले मेरो आवश्यकता र रहर छुट्याएर कर्म गर्न सकिनँ भने म जीवनमा फेल हुन्छु। यो ध्रुव सत्य हो क्या। मलाई घडी लाउने रहर छ भनेर मैले एउटा ज्याकेट नकिनेर, मेरो आङ नछोपेर मैले घडी लाउने रहरतिर गएँ भने डेफिनेटली म चिसोमा न्युमोनिया लागेर उपचार गर्न नपाएर म मर्छु। यो ध्रुव सत्य हो नि। नेपालीले के सिक्ने भन्दा अब दशरथ रङ्गशाला जमानामै बनिएको हो, फुटबल खेल हुन्थ्यो पनि, तर नेपालले कुनै एउटा अन्तर्राष्ट्रिय स्तरमा कुनै एउटा फुटबल खेलाडी पठाउन सक्यो? इन्टरनेसनल क्लबहरू छन्, त्यहाँ कुनै हाम्रो नेपाली खेलाडी खेल्छ? खेल्दैन। भनेपछि एक दुईजनाले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउँदै गर्दा नेपाललाई स्टेडियम तुरुन्तै चाहिएको थियो त? र कुनै एउटा अभियन्ताले नै गर्नुपर्ने कर्म थियो त यो? राष्ट्रको कुनै भूमिका हुन्थेन। देश विकास गर्ने यदि आफ्नो सोच भयो भने, मलाई देश विकासतर्फ मलाई इच्छा जाग्यो भने म त नेतृत्व लिनतिर जान्छु नि त। उदाहरण दिन्छु म, हर्क साम्पाङले है, उहाँले अनुदान मागेरै धरानवासीहरू धेरै आर्मीमा हुनुहुन्छ, ब्रिटिस आर्मीतिर हुनुहुन्छ होइन, फाइनेन्सियली उहाँहरू स्ट्रङ हुनुहुन्छ धरानवासीहरू। यदि हर्क साम्पाङले चाहनु हो भने उहाँ अभियन्ता भएर नै धरानलाई पानी दिन सक्नुहुन्थ्यो क्या, अभियन्ता भएरै दिन सक्नुहुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन। म राष्ट्रको कुनै एउटा अङ्ग भएरै म आउनुपर्छ यो कर्म गर्नलाई भनेर उहाँले सोच्नुभयो, उहाँ मेयर भएर आउनुभयो क्या। समाज सेवा गर्न अभियन्ताले भन्दा नेतृत्व लिएर चाहिँ उत्कृष्ट हुन्छ क्या। अरू अरू देशमा स्टेडियमहरू बनिन्छन् होइन, के अभियन्ताले बनाएका छन्? मेरो प्रश्न। भारतमा, चीनमा, जापानमा, जुनसुकै देशमा पनि अभियन्ताले गर्छन् यस्तो। कुनै समाजसेवीले मन्दिर बनाउँछु भन्ला, चर्च बनाउँछु भन्ला, त्यो पनि आर्थिक सङ्कलन गरेर। एक्लै त कसैले पनि सक्नेले म जमिन दिन्छु भनेर जमिनदाता निस्केला, तर मान्छेले घाँस काटेर गर्दैन। त्यसोसले गर्दा हामी आम नेपालीले के बुझ्नुपर्छ भन्दाखेरि देशमा रोजगारी चाहिएको थियो, कल कारखानाको आवश्यकता थियो। त्यत्रा पैसाले होइन कुनै एउटा कल कारखाना निर्माण गरेको भए आज कैयौँ कैयौँ नेपालीले रोजगारी पाउने थिए नि, प्रोडक्सनमा जान्थ्यो नि होइन। एनिवे, तपाईँले यो सुन्दै गर्दाखेरि मनमस्तिष्कमा यो नेगेटिभ रहेछ धुर्मुस सुन्तली फाउन्डेसनपट्टि भन्ने मनमा खेलाइरहेको होला होइन। डेफिनेटली म नेगेटिभ होइन, तर कलाकारिताको एउटा उचाइमा पुग्दै गर्दा होइन, त्यो शिखर चुम्दै गर्दाखेरि सोच्नु पर्थ्यो यो सब कुराहरू। जीवनमा नि एक क्षेत्रमा सफलता प्राप्त भइसकेपछि अर्को क्षेत्रमा पस्नुपर्छ जरुरी हुँदैन नि। उहाँहरूले त्यस्तै गरिब दुखी है जनताका छोराछोरीका निम्ति कलाकारिता सिकाइदिनका निम्ति त्यस्ता इन्स्टिट्युसन्सहरू रोल्पा डोल्पातिर कतै गाउँ त्यस्तातिर होइन गरिदिन सक्नुहुन्थ्यो। समाजसेवा गर्नलाई आफ्नो पहुँचभन्दा बाहिर मान्छेले हात हाल्नु डेफिनेटली हुँदैन, किन भन्दा मान्छेको जीवनमा सफलताभन्दा इम्पोर्टेन्ट मानसिक शान्ति हो क्या, स्वास्थ्य हो क्या। सफलताभन्दा ठुलो चिज मान्छेको स्वास्थ्य हो। स्वास्थ्य रह्यो भने मान्छेले सब चिज प्राप्त गर्न सक्छ। तर नेपाल जस्तो देशमा उहाँहरूले भुल गलत कदम उठाउनु भएकै हो क्या। अहिले उहाँहरूले एउटा सहानुभूतिको पात्रता होइन एउटा देखाएर अब सरकारले गर्नुपर्ने काममा उहाँहरूले हात हालेर अनुदान कति आउँछ र? करोडौँ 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 त मान्छेले देशै बनाउनका निम्ति त दिन सक्दैन नि। उहाँहरूले गल्ती गर्नुभएको हो, कर्म गलत थियो। विभिन्न थिए सेक्टरहरू समाजसेवा गर्नका निम्ति है। समाजसेवा गर्नु नै छ भने मैले अघि नै देखाइसकेँ, विभिन्न क्षेत्रहरू थिए, पसेर गर्न सकिन्थ्यो। त्यो प्रेम, त्यो स्नेह, त्यो माया ममता नेपाली जनताले दिएकै थिए, अहिलेसम्म त्यो कन्जुसाइ गरेका छैनन्। हामी पनि गर्छौँ, म पनि गर्छु, उहाँहरूलाई सम्मान गर्छु, इज्जत गर्छु। तर नेपाली जनताले के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरामा हाम्रो सफलता प्राप्त भयो भन्दैमा हौसिएर क्या आफ्नो क्षमताभन्दा बढी तन्किनु हुँदैन, इलास्टिक चुटिन्छ क्या। Anyway, thank you so much for watching. तपाईँलाई कस्तो लाग्छ? उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछु। सरकारले के गर्नुपर्ने हो गरोस्, त्यो पनि कामना गर्दछु। Thank you so much for watching. Lots of love. Have a nice day.